बिहार, युपी यो बोर्डर एरियाका जति पनि जनता छन् तिनीहरू कसैको जागिर छैन, सबै चाहिँ ज्यामी छन्। कोही कार्पेन्टर छन्, कोही प्लम्बर छन्, कोही के छन्, कोही के छन्, र त्यहाँनिर कामै छैन। त त्यसैले तिनीहरू नेपालमा आएर कमाएर आउँछन् भने त हाम्रो रोटी उसले छिन्ने हो कि हामीले उसलाई रोटी दिएर पाल्ने हो? त्यो कुरो
उल्टो पऱ्यो कुरो।
यदि यसलाई पत्याउनुहुन्न भने त आउनुहोस् सिनामङ्गलमा 100 भन्दा बढी इन्डियनलाई म भेट गराइदिन्छु, जो हाम्रो खातामा चलिरहेछ, हाम्रो जीविकामा चाहिँ यहाँ रोडैमा चाहिँ सबै काम गर्नेहरू इन्डियाबाट आएका हुन्, सबैको रेकर्ड इन्डियन एम्बेसीमा हुन्। भारत सरकारसँग त्यति क्षमता भएको भए त यिनीहरू त इन्डियामा काम गर्थे नि त, यिनीहरू दिल्लीमा काम गर्थे नि त, यिनीहरू बम्बेमा काम गर्थे नि त। पनि जितेर आउनुभएछ। नेगेटिभ पोजिटिभ सबै भाइ बहिनी सबै साथीहरू एउटा अलिकति जुन छ समय दिनु पर्यो र क्लासमा, हाउसको क्लासमा चाहिँ नर्मल तरिकाले बस्नु पर्यो र के हुँदैछ त्यो चाहिँ त्यहाँ देखिँदैन। हाउसको प्रेसिडेन्टले चाहिँ सबै कुरा एल्बम खोलेर चाहिँ देखाउने स्थिति जरुरी छैन। नीति निर्माण पोलिसी चाहिँ बनाउने आफ्नो ठाउँमा छन्। त्यसकारण चाहिँ हाउसको मर्यादालाई ध्यानमा राख्दै यो हाउस चल्नु पर्यो। देशको डेभलपमेन्टमा prime minister and his team लागिराख्नु भएछ। त्यो त्यहाँनिर हरेक पोइन्ट चाहिँ लगेर मैले अब यति गरेँ उति गरेँ भन्ने चाहिँ रिपोर्टिङ गर्नुपर्ने विपक्षको अगाडि जरुरी म देखिरहेको छु।
अब अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह तपाईँको स्टुडेन्ट होइन, तपाईँ उहाँको गुरु, प्रधानमन्त्रीको गुरु।
जतिखेर उहाँ पढ्नुभयो त्यो
अब उहाँ अहिले बोल्नु भएको छैन। उहाँ खास अब हजुरले पढाउँदा उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, उहाँको कस्तो के थियो
मिक्स थियो, त्यतिखेर चिन्न गाह्रो हुन्थ्यो।
है?
अहिले चाहिँ अब समय परिवर्तन भइसकेछ।
डाक्टर साहब, यो हर्क साम्पाङलाई चाहिँ कसरी लिनुहुन्छ?
हर्क साम्पाङ मेहनती हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ। उहाँलाई थाहा छ कि जति पनि विरोध गरे भने त्यति म साइन हुन्छु, मिडियामा मेरो नै रहन्छ। त्यसले उहाँले एउटा विपक्षको रोलमा उहाँ आफ्नो काम गर्दै हुनुहुन्छ। तर उहाँलाई चाहिँ मेरो सल्लाह चाहिँ के हो भने विपक्षमा बस्ने तर डेभलपमेन्टमा चाहिँ स्पिड ब्रेकरको काम नगर्ने। त्यति
उहाँहरूको त माग छ नि, प्रधानमन्त्री भइसकेपछि संसदमा आएर जनताका प्रश्नको जवाफ दिनु पर्यो, यो त नालायक प्रधानमन्त्री भन्ने उहाँहरूको भनाइ।
उहाँले किन माग्नु पर्यो? ठिक छ, त्यो व्यक्तिगत कुरा हो, तर उहाँले आफ्नो एजेन्डा किन ल्याउनु पर्यो हाउसमा? उहाँले जनतामा गएर जुन एजेन्डा लिएर जानुभयो त्यो एजेन्डामा त उहाँ हारेर आउनुभयो, जनताले त त्यो एजेन्डा मानेन, त त्यो एजेन्डालाई लिएर हाउसमा किन प्रस्तुत गर्नु पर्यो? र दोस्रो कुरा चाहिँ के छ भने व्यक्तिगत रूपमा कसैलाई गाली गर्नु, कसैलाई केही गर्नु, कसैलाई केही भन्नु भन्ने त्यहाँनिर मैले भन्नु केही छैन। तर चाहिँ एज ए मर्यादाको क्रममा यदि हेर्ने हो भने त विपक्षमा हुनुहुन्छ, उहाँ विपक्षको काम गर्दै हुनुहुन्छ, विकासको क्रममा उहाँले साथ दिनुपर्ने हुन्छ। उहाँले साथ दिँदाखेरि उहाँको क्षेत्रको जनता पनि लाभान्वित हुन्छ कि मेरो आफ्नो सोचाइ हो।
डाक्टर साहब, जस्तो अब अहिले इन्डियन मिडियाहरूमा व्यापक हाम्रो देशको अर्थतन्त्रका विषयमा होस् या सीमाका विषयमा होस् व्यापक ठुलो चर्चा छ। त्यहाँका विश्लेषकहरूले पनि अहिले नेपालकै चासो राखेर भनिरहेका छन्, अब कहाँ जाला मछली हाम्रै ढरिया भन्ने खालको भाष्य खडा गरेका छन्। त्यहाँ उनीहरूले भनेका छन् कि नेपालमा अब एक महिना पनि नपुग्ने खाद्यान्न रिजर्भ छ, त्यो अब एक महिनापछि त ऊ हाम्रै शरणमा पर्ने हो, जो हाम्रा भरले निर्भर छ नेपालीहरू, त्यहाँ उनीहरूको कुनै अवस्थै छैन। त्यहाँका जनताहरू अब फेरि सडकमा आउनेवाला छन्, अब ठुलो विद्रोह हुनेवाला छ, बालेन शाहको सरकारको अब आयु नै छैन। यस्ता यस्ता कुराहरू व्यापक छ। म त अचम्म माने सुनेर पनि के यो साँच्चीकै हाम्रो नेपालमा त त्यस्तो छैन, त्यहाँ किन त्यति भइरह होला, यो कारण के होला?
यस्तो छ नि त, अर्काको गाउँमा बोर्डर पारीको कुरामा मिडियाले के भन्छ त्यो आफ्नो ठाउँमा छ। त्यो मिडिया हाम्रो लागि पोजिटिभ हो कि होइन, नेगेटिभ हो कि होइन, त्यतातिर चाहिँ हामीले 100% यही कुरा सही हो भन्न मिल्दैन। तर यदि यसो हेर्ने हो मेरो एनालाइसिसबाट त क्रस the border पारी जानुहोस्, 100% जनतालाई सित्तैमा भारत सरकारले चाहिँ के छ भने त बाँस घाँस दिइरहेछ। त्यो थाहा छ कि छैन तपाईँलाई? थाहा छैन? जति पनि जनता छन् बोर्डर पारी, 100को 100 जनता जो भोटर छन् त्यसलाई रासन कार्ड बनाएको छ, त्यसलाई सित्तैमा चावल, दाल, तरकारी, साग सब्जी सबै सरकारले दिइरहेछन्, इभन पकेट खर्च पनि दिइरहेछन्। त त्यो दिनुको मतलब उसले आफ्नै जनतालाई नपुंसक बनाउनु होइन, आफ्नै जनतालाई नालायक बनाउनु होइन। त यदि म सित्तैमा यदि बसी बसी खाएर म किन काम गर्न जाने? त्यसैले बिहार, युपी यो बोर्डर एरियाका जति पनि जनता छन् तिनीहरू कसैको जागिर छैन, सबै चाहिँ ज्यामी छन्। कोही कार्पेन्टर छन्, कोही प्लम्बर छन्, कोही के छन्, कोही के छन्, र त्यहाँनिर कामै छैन। त त्यसैले तिनीहरू नेपालमा आएर कमाएर आउँछन् भने त हाम्रो रोटी उसले छिन्ने हो कि हामीले उसलाई रोटी दिएर पाल्ने हो? त्यो कुरो
उल्टो पऱ्यो कुरो।
यदि यसलाई पत्याउनुहुन्न भने त आउनुहोस् सिनामङ्गलमा 100 भन्दा बढी इन्डियनलाई म भेट गराइदिन्छु, जो हाम्रो खातामा चलिरहेछ, हाम्रो जीविकामा चाहिँ यहाँ रोडैमा चाहिँ सबै काम गर्नेहरू इन्डियाबाट आएका हुन्, सबैको रेकर्ड इन्डियन एम्बेसीमा हुन्। भारत सरकारसँग त्यति क्षमता भएको भए त यिनीहरू त इन्डियामा काम गर्थे नि त, यिनीहरू दिल्लीमा काम गर्थे नि त, यिनीहरू बम्बेमा काम गर्थे नि त, छैन त्यो। यिनीहरू चाहिँ उनीहरू आफै। त्यसकारण नेपाललाई रासन कार्ड रोक्नु, यो रोक्नु त्यो त परको जाओस्। मधेस आन्दोलनमा त बोर्डर नै सिल भएको थियो, नुनै रोकिदिएको थियो। त म चाहिँ के भन्छु भने कारा नै लगाएर बन्द गरिदिने, नुन पनि त तबाट किन्ने हो भने बरु मसँग पैसा छ भने किन्ने, पैसा छैन भने मलाई सित्तैमा जसले नुन दिन्छ त्यो ल्याउने बाटो त दिनु पर्यो नि त। हामीलाई चाहिँ बाटो नै बन्द गरिदिएछ के। लिम्पुवाधुरा लिपुलेख त एउटा बहाना हो, चेसको कार्ड चाहिँ यता हो के, पूर्व समुद्रको मार्गबाट काठमाडौँमा माल कसरी आओस् भन्ने यो हो मेन मुद्दा। यो रासन, तरकारी, भात, दाल त्यो छोडिदिनुहोस्, त्यो मुद्दै होइन। त पढाइ लेखाइ उताको सिलेबस छुट्टै छ, हाम्रो सिलेबस छुट्टै छ। त इन्डियन कतिजना नेपालमा पढ्न आउँछन् त हामी त जान्छौँ, त हामी जितेर आउँछौँ नि त, हामी उसको कलेजमा पनि टप गर्छौँ नि त। यसको मतलब हाम्रो पढाइ राम्रो कि उसको पढाइ राम्रो?